परमेश्वरको आशिष खुवाउनको लागि बोलाउनु भएको छ। सबैजना परमेश्वरमा मन दिनुहोला। ईश्वरलाई धन्यवाद गर्छु म प्रभु येशू मसीहको नाममा। त आज यस्तो महान परमेश्वरलाई चिनाउनु हुने, सत्यको मार्ग देखाउनु हुने र सत्यको बिउ ल्याएर छरिदिनु हुने हाम्रो पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर र यस स्थानमा पनि लामो दूरीलाई छोटो बनाएर परदेशको ठाउँमा छौँ। आफ्नो आफ्नो व्यस्तताको कारण पनि हामी महिमामा थप्न सक्दैनौँ, तर पनि त्यो व्यवस्थालाई पनि वास्तामा राखेर ती समयलाई पनि निकालेर आज हामीलाई यो महिमा सत्यको मार्ग देखाउनु भएको छ। आउन नसक्नेहरूलाई पनि कसरी हुन्छ, फोन मार्फत हुन्छ कि अनलाइन मार्फत हुन्छ कि टिकटक मार्फत हुन्छ कि, यसरी सहायता परमेश्वरले भन्नुभएको छ हामीलाई, तिमीहरू यो धरतीमा हुनेछौ, येशू मसीह नभएको खण्डमा फेरि पनि म दोस्रो अग्रजहरू, दोस्रो अगुवाहरू सल्लाहकार बनाएर म तिमीहरूलाई पठाउनेछु र त्यही दोस्रा सल्लाहकारका महिमाबाट तिमीहरू ती शब्दहरूबाट, ती पछौटेबाट तिमीहरू पछ्याएर राज्यमा हिँड्नेछौ भनेर दिनुभएको वचन आज पुरा भएको। हामी देख्दैनौँ कि कस्ता कस्ता चपेटाहरूबाट, कस्तो कस्तो दुखाइ, कस्तो कस्तो कठिनाइबाट आउनुभएको छ। आफ्नै आफ्नै पीडा छ, आफ्नै आफ्नै व्यथा छ। शरीर सबैको एउटै छ, अङ्ग पनि एउटै बनाइदिनु भएको छ, तर अङ्ग अङ्ग गुप्त अङ्ग अङ्ग प्रत्येक अङ्ग अङ्गमा कठिनाइहरू फरक फरक छन्। तर परमेश्वरले दिनुभएको कार्यद्वारा बताउँदाखेरि हामी सबैले सुन्ने मौका पाउँछौँ। त्यो सुनाइ भनेको हामीलाई जीवनमा विश्वासमा अडा खडा, ती मैले दिएका जीवन गवाईहरू, तिमीले पाएका जीवन गवाईहरू साँच्चीकै त्यो राज्यमा जाँदा पवित्र राज्यमा छौ अनि भोजन खान्छौ, भोजन खाएका स्वादको कुराहरू बताऊ भन्नुभएका छ। त्यसरी पाएका कुराहरूलाई लुकाएर राख्ने होइन, जसरी पिलोलाई नचार्दा त्यो पिप आउँदैन अनि दुखाइ आफूलाई हुन्छ, जब निकालेर फ्याँक्छौँ अनि हामीलाई शान्ति आनन्द हुन्छ। त्यस्तै परमेश्वरले दिनुभएको जीवन गवाई रूपी गवाई चाहिँ हामीले बताउनुपर्छ। त्यसैले आज हरेकले त्यो के गर्ने, कसरी भन्ने भनेर त्यो डराउनु भन्दा परमेश्वर साँच्चीकै तपाईँले मलाई दिनुहोस् है त, मलाई दिनुभएको गवाई बताउनलाई शक्ति र सामर्थ्य मलाई दिनुहोस्। जब हामी यो मन गर्छौँ नि, इच्छा गऱ्यौँ भने उपाय जसरी पनि दिनुहुन्छ परमेश्वरले। र पिता धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा।